सम्पूर्ण भक्तजनहरूमा ओम नमः शिवाय। अहिले साउनको महिना छ। साउनको महिना भन्ने बित्तिकै भगवान भोले शङ्करको महिना, शिवशङ्करको महिना भन्ने बुझिन्छ। हामी जानी अन्जानी हरेक प्रकारले भगवान भोलेनाथको पूजाआजा गर्छौँ, व्रत बस्छौँ निलाहार भएर। तर हामीले सोचे जस्तो कहिले पनि व्रत गरे अनुसारको फल प्राप्त गर्न सकेका छैनौँ। किन त भन्दाखेरि हामी व्रत बस्छौँ तर हाम्रो व्रतको विधि विधानहरू नमिल्नाले गर्दाखेरि, भगवानलाई के चढाउने के नचढाउने भन्ने नजान्नाले गर्दाखेरि हाम्रो चाहे जस्तो फल प्राप्त गर्न सकेको हुँदैनौँ। आउनुहोस् हामी कसरी भगवान शिवलाई प्रसन्न गर्न सकिन्छ भन्ने बारे छलफल गरौँ। सर्वप्रथम त हामीले कुनै पनि व्रत या पूजा गर्दाखेरि हामी त्यस दिन सबेरै अथवा ब्रह्म मुहुर्तमा उठेर हामीले गङ्गा जलद्वारा स्नान गरी आफ्नो शरीरलाई शुद्धिकरण गर्नुपर्छ। शरीरको शुद्धिकरण मात्रै गरेर हुँदैन, हामीले आफ्नो मनलाई पनि शुद्धिकरण गर्न सक्नुपर्छ। यदि हाम्रो मन चाहिँ अन्त अन्तै छ, मनलाई हामीले कन्ट्रोल गर्न सक्दैनौँ र मन चाहिँ हाम्रो ध्यान अन्तै मोडिएको छ भने हामीले त्यो व्रत बसेर कुनै पनि फल प्राप्त गर्न सक्दैनौँ। हामी हाम्रो भोलेनाथलाई यदि हामी खुसी पार्न चाहन्छौँ भने उहाँलाई नाना तरिकाको अनेक सुन चाँदी गरगहना चाहिँदैन। उहाँलाई हामीले यदि एक ध्यान एक भक्ति भएर मात्रै तिनवटा बेलपत्र र जल मात्रै चढाउन सक्यौँ भने पनि उहाँ खुसी हुनुहुन्छ। त्यसैले हामी सबभन्दा पहिला व्रत बस्ने दिन, पूजा गर्ने दिन कसैको निन्दा नगरी, कसैलाई गालीगलौज नगरी, मनमा रिस राग नपाली, एक भक्ति भएर एक ध्यानी भएर व्रत बस्न सक्यो भने फल प्राप्त हुन सक्छ। ओम नमः शिवाय।